सबभन्दा पहिला त म यो 46औं पुष्पलाल स्मृति दिवसको यो महत्त्वपूर्ण घडीमा म उहाँप्रति उच्च सम्मान सहित श्रद्धा सुमन व्यक्त गर्दछु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र पुष्पलाल चाहिँ नेपाली समाजको एउटा दूरदृष्टि राख्ने, नेपाली समाजको परिवर्तनको रूपान्तरणको क्षेत्रमा उहाँले चाहिँ खास गरी नेपाली समाजको रूपान्तरणको त्यसको दार्शनिक सैद्धान्तिक क्षेत्रको यसको व्याख्या, त्यसको सङ्गठनात्मक जीवन, कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक जीवन र यसको सङ्घर्षको खास गरी लोकतन्त्र प्राप्तिको, जनजीविकाको, विकास र समृद्धिको, न्याय र समानताको र सँगसँगै समाजवाद हासिल गर्ने लक्ष्यप्रतिको स्पष्ट दृष्टिकोण सहितको चाहिँ एउटा समग्र चाहिँ सैद्धान्तिक, वैचारिक, राजनीतिक, सङ्गठनात्मक र सङ्घर्षका क्षेत्रहरूमा समेत उहाँले चाहिँ एउटा धेरै महत्त्वपूर्ण योगदान गरेर जानुभएको छ। र अर्को हिसाबले हेर्दाखेरि चाहिँ उहाँले दोस्रो पाटोमा चाहिँ उहाँले नेपालको परिवर्तनमा खास गरी पञ्चायती, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि नेपालका वामपन्थी र प्रजातन्त्रवादीहरूको संयुक्त आन्दोलन जरुरी छ भन्ने दृष्टिकोण अगाडि सार्नुभयो। र ठिक त्यही हिसाबले आज चाहिँ आजको तपाईँसँग यो संवादसम्म आइपुग्दाखेरि त्यसको निरन्तरता त्यो 2046मा पञ्चायत विरोधी सङ्घर्षमा त्यो प्रकट भयो। त्यसपछि 62-63मा गणतन्त्र प्राप्तिको निम्ति त्यो उहाँले व्यक्त गर्नुभएको, बनाउनु भएको विचारले त्यहाँ त्यसले काम गर्यो, लिडरसिप गर्यो। त्यसपछि गएर चाहिँ उहाँले राख्नुभएको सोचको विपरीत हिँडेको परिणाम चाहिँ पहिलो संविधान सभा असफल भयो र दोस्रो संविधान सभाको अन्त्यमा फेरि देशका मुख्य राजनीतिक शक्तिहरूको बिचमा मेलमिलाप भयो, संविधान आयो। र आज हामी यो संवाद गरिरहँदाखेरि फेरि देशमा व्याप्त चाहिँ निराशालाई आशामा बदल्ने, अविश्वासलाई विश्वासमा बदल्ने र त्यस पछाडि विकास निर्माणको अपेक्षालाई पुरा गर्ने, देशको आर्थिक सङ्कट, अरू विभिन्न प्रकारका चाहिँ जुन जटिलताहरू छन् र खास गरी स्थिर सरकारको चाहिँ अभाव, स्थिरता र स्थायित्व चाहिँ विगत लामो समयदेखि चाहिँ त्यसको जुन अभाव चाहिँ सिङ्गो देशले महसुस गरेको छ, त्यसलाई पुरा गर्नको लागि अहिले यही समयमा फेरि हामी 46औं स्मृति दिवस मनाइरहँदाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेस लगायतका दलहरू मिलेर यो संविधानको आवश्यकता अनुसार संशोधन गर्ने, त्यसलाई समृद्ध बनाउने, चाहिँ स्थिरता र स्थायित्वको प्रत्याभूति गर्ने, विकास निर्माणका कामहरूलाई गति दिने, भ्रष्टाचार कमिसन तन्त्रको चाहिँ अन्त्य गर्ने लगायतका एजेन्डाहरूमा केन्द्रित भएर हामी यहाँ एक ठाउँमा भएका छौँ। दोस्रो पाटो। तेस्रो पाटो चाहिँ अर्को महत्त्वपूर्ण पाटो चाहिँ पुष्पलालले यो संसदीय सर्वोच्चतालाई, संसदको चाहिँ भूमिकालाई, यसको महत्त्वलाई उहाँले यति महत्त्वका साथ अगाडि सार्नुभयो कि हामीले आज आएर हेर्दाखेरि पनि हामीलाई चाहिँ एउटा अनौठो भनौँ अथवा चाहिँ उहाँले कति दीर्घकालीनसम्म सोच्नुहुन्थ्यो भन्ने कुराको एउटा उदाहरण हेर्ने हो भने 17 सालमा चाहिँ राजा महेन्द्रले तेस्रो संसदलाई कु गरेपछि, अपदस्थ गरेपछि उहाँले चाहिँ त्यो संसदको पुनर्स्थापनाको एजेन्डा अगाडि सार्नुभयो, जबकि त्यतिखेर कम्युनिस्ट पार्टीको जम्मा 4 सिट थियो। पछि हामी 46 पछि 62-63 पछि हामीले त्यो संसद पुनर्स्थापनाको चाहिँ एजेन्डा बोकेर त्यसलाई संसद पुनर्स्थापित गरेर त्यसको माध्यमबाट चाहिँ गणतन्त्र घोषणा गर्ने हैन हामीले काम गऱ्यौँ। भनेपछि उहाँले त्यो संसदको महत्त्व, संसदीय प्रणालीको चाहिँ को माध्यमबाट शान्तिपूर्ण आन्दोलन, संसदीय प्रणाली र त्यसको शान्तिपूर्ण सङ्घर्ष चाहिँ संसदीय प्रणालीबाट बहुमतको सरकार र त्यसबाट फेरि विकास निर्माणको जनअपेक्षाको पुरा गर्दै यो आन्दोलनलाई अझ बलियो बनाउँदै हामीले त्यो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट संसदीय प्रणालीबाट समाजको आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रम लागू गरेर समाजवाद हासिल गर्न सकिन्छ भन्ने जुन कुरा आज देशका सबै हिजो चाहिँ त्यो सशस्त्र चाहिँ हिंसाको राजनीति गर्ने, सशस्त्र विद्रोहको राजनीति गर्ने वैचारिक दृष्टिकोण राख्ने समूहदेखि जनताको बहुदलीय जनवाद, मार्क्सवादको सृजनात्मक प्रयोग जनताको बहुदलीय जनवादबाट गर्नेहरू हामीहरूदेखि लिएर आज देशका सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएका छन् कि शान्तिपूर्ण सङ्घर्ष, प्रतिस्पर्धाको बाटो, त्यसको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण र समाजवादी लक्ष्य हासिल गर्न सम्भव छ भन्ने यो कुराको संश्लेषण आज हामी आएर उभिँदाखेरि चाहिँ जे पुष्पलालले चाहिँ अगाडि सार्नु भएको थियो, आज मुलुक त्यही बाटोमा हिँडिराखेको छ, हामी हिँडिराखेका छौँ। र त्यही भएर म आज पनि भन्न सक्छु कि हामी जुन बाटोबाट हिँडिराखेका छौँ त्यो बाटोबाट समाजवाद सम्भव छ, हामी त्यो गर्न सक्छौँ। वास्तवमा अघि मैले भने नि, संसद पुनर्स्थापनाको नारा होइन, तपाईँले अहिले भने जस्तो गणतन्त्रको नारा, संविधान सभाबाट संविधान बनाउने नारा, शान्तिपूर्ण सङ्घर्षबाटै समाजको परिवर्तन गर्न सकिन्छ भन्ने कुरा, अनि त्यस पछाडि गएर चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ कम्युनिस्ट आन्दोलनले त्यो चाहिँ पहिला संसारका कतिपय देशहरूमा भए जस्तो सशस्त्र विद्रोह नै अथवा बन्दुकको नालबाट सत्ता कब्जा गर्ने, सत्ता प्राप्त गर्ने हिजो कतिपय देशहरूमा विगतमा चाहिँ जुन जुन एउटा कार्यदिशा जुन अवलम्बन गरियो, नेपालमा त्यो जरुरी छैन। हाम्रै देशमा पनि सशस्त्र युद्ध भयो, सशस्त्र विद्रोह भयो होइन, हिंसाको राजनीति भयो कम्युनिस्ट पार्टीको नाममा। तर पुष्पलालले त्यतिखेरै त्यो नेपालमा चाहिँ सशस्त्र विद्रोहको चाहिँ कुराबाट परिवर्तन होइन, शान्तिपूर्ण प्रतिस्पर्धा, शान्तिपूर्ण सङ्घर्षबाटै परिवर्तन सम्भव छ। तर त्यसको लागि चाहिँ देशका वामपन्थी र प्रजातन्त्रवादी शक्तिहरू मिल्नुपर्दछ, मिलेर गर्नुपर्छ। आज त्यही अभ्यासमा कहीँ पनि जतिखेर पुष्पलालले भनेको कुरामा चाहिँ हामी अलग थलग भएका छौँ, आन्दोलन डिरेल भएको छ। जतिखेर पुष्पलालले भनेको ठाउँमा हामी उभिएका छौँ, आन्दोलनले सही बाटो लिएको छ। त्यो पाटो अर्को महत्त्वपूर्ण पाटो हो। वास्तवमा चाहिँ एउटा कुरा चाहिँ आज पनि हामीले भन्न सक्ने, गर्वका साथ भन्न सक्ने कुरा के छ भने नेपालमा नेपालको आर्थिक सामाजिक विकासको लागि, सुशासनको लागि, न्याय र समानताको लागि र समाजवाद हासिल गर्नको लागि कम्युनिस्ट पार्टीको विकल्प छैन भन्ने कुरा आज एक सिद्ध भएको छ। जुन कुरा पुष्पलालले व्याख्या विश्लेषण राजनीतिक दृष्टिकोणका साथ, वैचारिक दृष्टिकोणका साथ, दार्शनिक दृष्टिकोणका साथ जुन कुरा भन्नुभयो, आज त्यो ठाउँमा आज पनि हामी छौँ। अर्को त्यसको लागि चाहिँ कम्युनिस्ट पार्टीहरूको एकता, विभाजन होइन, कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्छ, एकीकृत हुनुपर्छ भन्ने कुरालाई अझै हामीले जुन गहिराइका साथ आत्मसात गर्नुपर्ने हो त्यो हामीले गर्न सकिरहेका छैनौँ, अथवा हामीले गरिरहेका छौँ। बेला बेलामा हामी एकताबद्ध पनि हुन्छौँ, तर हामी त्यसमा टिकिरहन सक्दैनौँ अथवा त्यसबाट फेरि हामी अलग थलग भइरहेका छौँ। हामीले पछिल्लो समय पनि धेरै पटक एकता र विभाजनका श्रृङ्खलाहरू हामीसँग छन्। हिजो चाहिँ 46 पछि पनि चाहिँ अब माले र एमाले बन्यो होइन, त्यसपछि हामी नेकपा भयौँ, हामी हिजो फेरि एकताबद्ध भएर एमाले भयौँ, त्यसपछि फेरि हामी चाहिँ नेकपा भयौँ, फेरि विभाजित हुँदै हामी अहिले चाहिँ नेकपा एमाले छौँ। र अरू दलहरूभित्र फेरि चाहिँ नेकपा एमालेबाट अथवा अरू कुनै राजनीतिक कम्युनिस्ट पार्टीबाट चाहिँ विभाजित भएकाहरू फेरि पुनः विभाजित हुने श्रृङ्खला पनि चलिरहेको छ। अहिले पनि त्यो विभाजनका श्रृङ्खलाहरू छन्। त्यसैले गर्दाखेरि तर फेरि के छ भने फेरि भोलि एकताबद्ध हुने ठाउँ कहाँ हो त? अहिले सत्ता स्वार्थका कारणले, व्यक्तिगत चाहिँ इगोका कारणले अथवा जे कारणले चाहिँ आज विभाजन भएका छन् जुन आवश्यक थिएन, तर फेरि त्यो विभाजनकोलाई एकतामा जोड्ने कडी के हो त भन्दाखेरि फेरि त्यही पुष्पलालले भन्नुभएको शान्तिपूर्ण सङ्घर्ष, प्रतिस्पर्धाको राजनीति, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने, आम जनताको चाहिँ सेवा गर्ने र कम्युनिस्ट पार्टीलाई थप विशाल, थप एकीकृत, थप सुदृढ बनाउने र त्यस पछाडि समाजवादी लक्ष्य हासिल गर्नको लागि दलाल पुँजीवादलाई विस्थापित गर्दै हैन राष्ट्रिय पुँजीको विकासको बाटोबाट रोजगारी सिर्जना गर्ने, राष्ट्रिय पुँजीको विकासको बाटोबाट उद्यमशीलताको विकास गर्ने, राष्ट्रिय पुँजीको विकासको बाटोबाट चाहिँ खाद्य वस्तु लगायत अरू क्षेत्रमा चाहिँ देशलाई आत्मनिर्भर बनाउने, देशलाई चाहिँ नेपालमा रहेका कच्चा पदार्थमा आधारित उद्योगहरूको माध्यमबाट चाहिँ औद्योगिक वस्तुको निर्यात गर्ने, जुन औद्योगिक वस्तु चाहिँ हामीलाई चाहिँ हाम्रो उपयोगका लागि सँगसँगै जुन निर्यात जन्य छन्, आयातलाई चाहिँ नि विस्थापित गर्ने, निर्यातको चाहिँ नि परिस्थितिको आयातलाई न्यूनीकरण गर्दै हैन निर्यातलाई चाहिँ वृद्धि गर्ने बाटोमा जाने, यो तरिकाबाट चाहिँ समाजवादका आधार तयार गर्ने कुरा चाहिँ फेरि पनि त्यो ठाउँमा हामी एकताबद्ध हुनुको विकल्प छैन। र त्यो चाहिँ बाटो भनेको फेरि पुष्पलालले निर्माण गरेको बाटो नै हो। एउटा पक्ष छ यसमा, के छ भन्दाखेरि यसमा व्यक्ति अनुसार आफ्ना सोचहरू फरक फरक हुन सक्छन्, तर के छ भन्दाखेरि एकताको विरुद्धमा नेकपा एमाले न हिजो थियो न आज छ न भोलि रहन्छ। खालि कुरा के हो त भन्दाखेरि एकता चाहिँ वैचारिक सैद्धान्तिक आधारमा गर्ने, एकता चाहिँ देश र जनताको हितमा केन्द्रित भएर गर्ने, एकता समाजवादी लक्ष्य हासिल गर्ने उद्देश्यका लागि हुने वा एकता अहिले तत्काल चाहिँ निश्चित नेताहरूको बिचमा चाहिँ लेनदेन गरेर केही चाहिँ सुखशैलका एजेन्डामा वा चाहिँ नि नेताहरूको चाहिँ नि एउटा पद प्रतिष्ठा वृद्धि गर्ने उद्देश्यका लागि एकता हुने प्रश्न यहाँनिर छ। त्यसले गर्दाखेरि चाहिँ म के चाहन्छु भन्दाखेरि एकता चाहिँ सैद्धान्तिक राजनीतिक वैचारिक जगमा देश र जनताको हितमा गरिखाने मान्छेहरूको जुन चाहिँ गरिबीको रेखामुनि छ, जो शोषणमा छ, उत्पीडनमा छ, जो चाहिँ के छ भन्दाखेरि देशको राज्यको तर्फबाट जसले प्राथमिकता पाउने हो त्यसले पाइरहेको छैन। जस्तो तपाईँ आज भन्नुहोस् न, हामीले संविधानमा चाहिँ शिक्षा स्वास्थ्यलाई मौलिक हक भन्यौँ, आधारभूत तहको शिक्षा के अरे अनिवार्य र निःशुल्क भन्यौँ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भन्यौँ। यो हाम्रो कम्युनिस्ट पार्टीको विचारधाराको अभिव्यक्ति हो, हाम्रो सैद्धान्तिक वैचारिक राजनीतिको अभिव्यक्ति हो त्यो शिक्षा स्वास्थ्यको चाहिँ मौलिक हकको कुरा। तर अब त्यसको कार्यान्वयन गर्नको लागि पो हामीलाई एकताबद्ध कम्युनिस्ट पार्टी चाहिएको हो, त्यसको कार्यान्वयन गर्नको लागि त्यो बलियो कम्युनिस्ट पार्टीको सरकार चाहिएको हो। त्यही भएर आज हामीले चाहिँ एकातिर हामीले चाहिँ यो चाहिँ मुलुकमा विद्यमान समस्याहरू निराशालाई आशामा बदल्ने उद्देश्यका लागि हैन, यो जनताको लडेर लिएर आएको व्यवस्थाका विरुद्ध जुन चाहिँ यो व्यवस्थै खराब हो कि भन्ने हिसाबले जुन प्रचार भएको छ त्यो चाहिँ खराब होइन, यसले नै मुलुकको परिवर्तन गर्ने हो भन्ने सन्देश दिनको लागि, स्थिरता र स्थायित्वको लागि आज एमाले र कांग्रेस मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा एकातिर हामी पुगिरहेका छौँ भने अर्कोतिर सँगसँगै आगामी 84 सालमा पुग्दाखेरि चाहिँ हामीले कम्युनिस्ट पार्टीको एकल सरकार बन्ने ठाउँमा पुग्नुपर्छ है। नेकपा एमालेलाई यो देशको निर्णायक राजनीतिक शक्तिको रूपमा बलियो बनाएर जानुपर्छ। त्यसपछि मात्रै हामी त्यो चाहिँ के छ भन्दाखेरि त्यो पुष्पलालले भन्नुभएको, आजको आम जनताले अपेक्षा गरेको अथवा कम्युनिस्ट पार्टीले चाहिँ बनाएको लक्ष्य प्राप्तिका लागि बनाएको नीति कार्यक्रमको कार्यान्वयन अथवा हामीले बनाएको संविधानको चाहिँ कार्यान्वयनको तहमा हामी पुग्न सक्छौँ। यो कुरा हामीसँगै त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि हामीले आफ्नो निर्णय बनाएका छौँ। त्यसैले गर्दाखेरि यसका लागि बलियो कम्युनिस्ट पार्टी अनि गएर चाहिँ कम्युनिस्ट पार्टीले लिएका लक्ष्य उद्देश्यहरूप्रति समर्पित कार्यकर्ता पङ्क्ति र त्यसको प्रकाशमा चाहिँ संविधानको रक्षा र कार्यान्वयन र त्यसको माध्यमबाट चाहिँ समाजवादको आधार तयार गर्ने र समाजवादी लक्ष्यप्रति दृढतापूर्वक अगाडि बढ्ने परिस्थिति निर्माण गर्नको लागि हामी चाहिँ त्यो पुष्पलालले सुरु गर्नुभएको हैन चाहिँ आन्दोलनलाई अझ बढी अभियानलाई चाहिँ अझ बढी चाहिँ बलियो र विकसित बनाएर जानुको विकल्प छैन र त्यो तरिकाबाट मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ। यो चाहिँ के भयो भने जस्तो तपाईँले हिजोको प्रतिनिधि सभालाई हेर्नुभयो भने संविधान संशोधनका बारेमा राजनीतिक दलहरूको ले आफ्नो एउटा पोजिसन खडा गरेको देखियो। तर संसदीय प्रतिनिधि सभामा जो जसले संविधान संशोधनको एगेनेस्टमा आफ्नो पोजिसन राख्नुभयो, उहाँहरूले नै आजभन्दा अगाडि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडिदेखि उहाँहरूले व्यक्त गर्नुभएका विचारहरू हामीले हेऱ्यौँ भने सबभन्दा बढी संविधानलाई समृद्ध गर्नुपर्छ, आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्नुभएका विचारहरू हामीले प्रशस्त सुन्छौँ, हैन? भलै संविधान संशोधनका आफ्ना एजेन्डा छन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले आजसम्म यो 62-63 पछि अथवा संविधान जारी भएपछि आजसम्म भएका स्थानीय निर्वाचन, प्रदेश सांसदको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन अगाडि, निर्वाचनको समयमा वा निर्वाचन सम्पन्न भएपछि सबै दलका समीक्षालाई तपाईँले हेर्नुभयो भने, समीक्षा प्रतिवेदनहरू हेर्नुभयो भने वा सबै दलका नेताहरूले निर्वाचन प्रणालीका बारेमा, निर्वाचन जुन प्रकारको खर्चिलो छ, जुन भड्किलो छ, निर्वाचनमा हामीले अवलम्बन गरेका तौर तरिकाहरू जे छन् त्यसका बारेमा भएका टिप्पणीहरू, प्रतिवेदनहरू, दस्तावेजहरू। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यो संविधानको कार्यान्वयनको क्रममा देखा परेका शासकीय स्वरूप, शासकीय प्रणाली अनि त्यसको संविधानको कार्यान्वयनमा देखा परेका जटिलताहरू, यी सबै कुरालाई हेरेर चाहिँ एउटा। अर्को हामी स्वयं संविधान जारी गर्दाखेरि स्वयं संविधानमै लेखेको चाहिँ यो संविधान हरेक 10 वर्षमा
पुनरावलोकन हुनुपर्छ।
यसको पुनरावलोकन हुन सक्छ, हुनुपर्दछ भन्ने कुरा स्वयं संविधानले भनेको। अर्को चौथो महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ संविधानलाई चाहिँ यो कुनै एउटा चाहिँ शिलालेखको रूपमा लिएका छैनौँ। यो त हरेक चाहिँ उयो परिवर्तनशील दस्तावेज हो यो। त्यसले गर्दाखेरि यो संविधानको 10-10 वर्षमा यसको समीक्षा गर्ने, त्यसमा चाहिँ अनि कार्यान्वयनको प्रक्रियामा उत्पन्न भएका जटिलताहरूलाई फुकाउने। 10 वर्ष नपुग्दै हामीले दुई पटक त संशोधन गरिसकेकै छौँ। जसले 10 वर्ष नपुग्दै दुई पटक संशोधन गरिसक्यो र त्यो संशोधनको प्रक्रियामा सहभागी भइसक्यो, आज चाहिँ यो संविधानका बारेमा चाहिँ संशोधनका बारेमा कल्पना पनि गर्न हुँदैन भनेर प्रस्तुत हुने कुरा त्यो चाहिँ हाम्रो त्यो संविधान एउटा चाहिँ परिवर्तनशील दस्तावेज हो भन्ने कुरालाई नै अस्वीकार गरेको देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ एकातिर सबै दलका संविधान संशोधनका बारेमा आफ्ना पोजिसन छन्। शासकीय प्रणालीमा कसैको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको धारणा छ, कसैको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको धारणा छ, कसैको यही अहिले जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ यसलाई सुधार गर्नुपर्छ भन्ने छ। यी सबै मान्यताहरूका बारेमा बृहत छलफल गरेर आज जहाँनिर अझै यसलाई चाहिँ कमजोर बनाउने होइन कि यसलाई अझ बलियो, अझ गतिशील, अझै समृद्ध बनाउने प्रयोजनमा हामीले आवश्यकता अनुसार संशोधन गर्नुपर्छ र त्यो बेला भएको छ भन्ने कुरालाई एमाले र कङ्ग्रेसले आत्मसात गरेका छन्। र यद्यपि फेरि हिजो हामीसँग अर्को पाटो पनि छ।
एमाले र काङ्ग्रेस।
हिजो संविधान जारी भएदेखि नै यसलाई संविधान जारी भएको दिनलाई कालो दिवस भन्ने, यो संविधान जनताको पक्षमा छैन भनेर यसलाई जलाउने, तर यही संविधानभित्र रहेर निरन्तर त्यो आवाज उठाउने राजनीतिक शक्तिहरू पनि यहाँ छन् नि। त्यसकारणले अब ती शक्तिहरूका आवाजलाई पनि भेन्टिलेट गरेर हामीले फेरि यो संविधानलाई अझ बढी सर्वसम्मत बनाउने, त्यो गर्दाखेरि देशको लागि हित हुन्छ। त्यसैले यो अहिलेको चाहिँ सहकार्यको महत्त्वपूर्ण पक्ष हो। अब कतिपय व्यक्तिहरूले यो अलरेडी यिनीहरू चाहिँ फलानु फलानु बुदामा सहमत भइसके भन्ने जस्तो जुन प्रचार भएको छ, अथवा यसलाई चाहिँ यो चाहिँ उपलब्धिलाई कमजोर बनाउने काममा यिनीहरू सङ्गठित भए, अथवा यो चाहिँ 46 सालको यो संविधानलाई फेरि चाहिँ 46 सालतिर फर्काउने कुरामा यिनीहरू सहमत भए भन्ने हिसाबले जुन अनर्गल प्रचार भएको छ त्यो मिथ्या प्रचार भन्छु म। त्यसको कुनै राजनीतिक जग, त्यसको सैद्धान्तिक जग वा त्यसको कुनै एथेन्टिक चाहिँ जग बिना यो यसै भन्नका लागि, बोल्नका लागि वा विरोधका लागि विरोध गर्ने तरिका मात्रै हो। यो एउटा पक्ष हो। तर यस्ता सँगसँगै फेरि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ मुख्य रूपमा आम रूपमा चाहिँ जनताको बिचमा उठेको प्रश्न के हो त भन्दाखेरि सुशासन भएन भन्ने हो एउटा। दोस्रो चाहिँ भ्रष्टाचार कमिसन तन्त्रले चाहिँ मौलायो, यसले प्रश्रय पायो, यसले भ्रष्टाचारीहरूले तस्करहरूले संरक्षण पाए, हैन। हाम्रो देशमा यत्रा ठुल्ठुला सुन तस्करीका घटनाहरू भए, हैन, ठुला ठुला कमिसनका चाहिँ घटनाहरू हामीले सुनिराखेका छौँ। अर्को चाहिँ के छ भने घुस लिने दिने कुरा सामान्य जस्तो भइरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ सुशासनको चाहिँ कुरालाई बलियो बनाउने, भ्रष्टाचार कमिसन तस्करीलाई न्यूनीकरण गर्ने अर्को दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ हामीले के छ भन्दाखेरि विकासको गति ज्यादै न्यून भयो। आज हेर्नुहोस् त पुँजीगत खर्च कति छ, वर्षभरि काम गरेर चाहिँ अन्तिममा हिसाब गर्दाखेरि पुँजीगत खर्च 50% पनि नपुग्ने, जुन आजको एकातिर चाहिँ चालु खर्च बढी हुने, पुँजीगत खर्च कम हुने, बजेटै कम हुने। अर्को जति बजेट हामीले विकासमा खर्च छुट्याउँछौँ, यो वर्ष पनि कति 2.5 खरब हाराहारी भने अघिल्लो वर्ष पनि त्यही थियो भने विकास खर्च त्यो कति भयो त भन्दाखेरि विकास खर्च एकातिर न्यून विकास खर्च अनि अर्को त्यो पनि खर्च गर्न नसक्ने, पुँजीगत खर्च चाहिँ 100% गर्ने क्यापासिटी हामीले नराख्ने, विदेशी अनुदान घट्दै जाने, अनि गएर चाहिँ वैदेशिक ऋण चाहिँ बढ्दै जाने, अनि त्यस पछाडि गएर चाहिँ हाम्रो चाहिँ विकास खर्चको क्षमता पनि कमजोर हुँदै जाने। यो कुरा चाहिँ के छ भने देशको लागि राम्रो कुरा होइन। त्यसैले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले सच्याएर अगाडि बढ्नुपर्छ। यसमा एउटा कुरा त अहिलेको हाम्रो अपिल के छ भन्दाखेरि आज हामीले सदनमा सरकारमा एउटा सशक्त सत्ता पक्ष अर्को सशक्त प्रतिपक्षको खोजी नगरौँ। आज चाहिँ के छ भने देशको लागि राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ भन्ने आजको चाहिँ नि आजको आवश्यकता हो, त्यो आजको माग हो भन्ने ठाउँमा हामी छौँ। त्यसले गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार बन्ने बित्तिकै प्रतिपक्ष हरायो भन्ने भएन भन्ने धारणा राख्नु पर्दैन। हामी स्वयं सत्तापक्ष र स्वयं प्रतिपक्ष हुन सक्छौँ। हामी सबै हाम्रा समाजका हरेक समस्याहरूका बारेमा, जटिलताका बारेमा हामीले हरेकले क्रिटिकल एप्रोच राखौँ। एक। दोस्रो, हामीसँग चाहिँ मिडिया छ, हामीसँग चाहिँ नागरिक समाज छ, हामीसँग सिङ्गो देशको चाहिँ के छ भन्दाखेरि बुद्धिजीवीहरू छन्, होइन, समाज हामीसँग साथमा छ। त्यसले गर्दा हरेकले चाहिँ यसलाई राष्ट्रिय सहमतिको सरकार बनाऊ। आज देशका जुन मूल समस्या छन् त्यो मूल समस्या हल गर्नको लागि केन्द्रित हौँ र त्यसमा सिङ्गो देशले, सिङ्गो नागरिक समाजले, सिङ्गो मिडियाले, बुद्धिजीवीले र स्वयं हामी प्रतिनिधि सभा, राष्ट्रिय सभा चाहिँ हामी हरेकले चाहिँ के छ भन्दाखेरि हामीले आलोचनात्मक सोचबाट हेरौँ र हामी त्यसरी अगाडि बढौँ। त्यसले गर्दाखेरि चाहिँ यो बाटोबाट जानुपर्ने आजको आवश्यकता छ। आजको आर्थिक सङ्कटको हिसाबले, स्थिरता र स्थायित्वको अभावका हिसाबले, हाम्रो चाहिँ परम्परागत कार्यशैली, हैन, हाम्रा परम्परागत सोचका हिसाबले र हाम्रो चाहिँ अरू चाहिँ यो ब्युरोक्रेसी लगायत अरू क्षेत्रमा रहेका चाहिँ जुन प्रकारका चाहिँ एउटा जटिलताहरू छन्, देखा परेका छन्, त्यसलाई समाधान गर्ने हिसाबले त्यही भएर यो राष्ट्रिय सहमतिको सोचका साथ अगाडि बढौँ, जसले गर्दाखेरि चाहिँ यो संविधानलाई पनि थप समृद्ध गर्न सकिन्छ, आजको अस्थिरतालाई स्थिरतामा बदल्न सकिन्छ, स्थायित्वमा बदल्न सकिन्छ। र सँगसँगै हामी त अर्को पनि पाटो छ नि, जस्तो अहिले हामी कङ्ग्रेस र एमाले मिलेर हामीले सरकार बनायौँ, कि यसको अर्थ चाहिँ अब यो दुईटाको बिचको प्रतिस्पर्धा अन्त्य हुन्छ? हुँदैन। अबको 3 वर्षपछि हुने चुनावको त मुख्य प्रतिस्पर्धा त फेरि एमाले र कङ्ग्रेस नै हो त। भनेपछि त हामी चाहिँ सत्तापक्ष पनि हौँ, हाम्रो बिचमा प्रतिस्पर्धा छ, त्यस कारणले हामी स्वयं प्रतिपक्ष पनि हौँ। त्यसले गर्दा यहाँ चाहिँ प्रतिपक्षको साइज कत्रो छ भनेर हिसाब गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो वास्तवमा चाहिँ म त के भन्छु भने प्रदेश सरकारमा मुख्यमन्त्रीसहित 5 जनाभन्दा बेसी को सङ्ख्याको मन्त्रीमण्डल चाहिँदैन भन्छु म। केन्द्रमा प्रधानमन्त्रीसहित 21 जनाभन्दा ठुलो मन्त्रीमण्डल चाहिँदैन भन्छु म। र आज हाम्रो देशमा जुन स्थानीय तहहरू छन्, यो स्थानीय तहहरूको सङ्ख्या आज जुन छ त्यो सङ्ख्यालाई 500 550 को चाहिँ हाराहारीमा ल्याउन सकिन्छ भन्छु म, हैन। आज चाहिँ यो सङ्घीयता केवल राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई जागिर खुवाउने थलो बन्यो एउटा आरोप छ नि त हामीसँग, होइन? यसले गर्दाखेरि दोस्रो कुरा यो भारी भङ्कपले गर्दाखेरि सुशासनको पाटो कमजोर भयो भन्ने छ। अर्को फेरि के छ भन्दाखेरि हामीले देखिराखेका छौँ कि चालु खर्च बढिराखेको छ, पुँजीगत खर्च घटिराखेको छ। जब पुँजीगत खर्च घट्छ त्यसले त विकास निर्माणको काम त कमजोर भइ त हाल्यो त। त्यसले गर्दाखेरि पुँजीगत खर्चलाई वृद्धि गर्नको लागि चालु खर्चलाई घटाउँदै जानुपर्छ। चालु खर्च घटाउने तरिका के हो? प्रतिनिधि सभाको सिट सङ्ख्या घटाउने हो, प्रदेश सभाको सिट सङ्ख्या घटाउने हो, मन्त्रीमण्डलको सदस्य सङ्ख्या घटाउने हो, अरू चाहिँ आवश्यकताभन्दा आवश्यकता नभएका नियुक्तिका क्षेत्रहरू घटाउने हो। यही त हो। त्यसले गर्दाखेरि यो क्षेत्रमा यही काम गर्नको लागि पनि हामीलाई संविधान संशोधन हुनु पर्यो। तपाईँ हिजो मलाई लाग्छ यी तपाईँले उठाउनुभएका प्रश्नहरूको जवाफ हिजो प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सम्बोधनबाट क्लियर भइसकेको छ। किन भन्दाखेरि अहिलेसम्म विगतमा भएका सहमतिहरू पनि हामीले आलो पालो भन्ने सुनेकै हो, तर त्यहाँ चाहिँ यसपालिको चाहिँ आलो पालोमा कुनै कन्फ्युजन रह्यो भन्दा रहेन। पहिलो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने, त्यसपछि चुनावी सरकारको नेतृत्व नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने। क्लियर कट कुरा छ त,
होइन, कार्यान्वयन हुन्छ त्यो सहमति।
होइन? होइन, तपाईँ अहिलेसम्म चाहिँ यस रूपमा चाहिँ कुनै विगतका सहमतिहरू यस रूपमा प्रकट भएका थिए? थिएन। यसपालि यस रूपमा प्रकट भयो प्रतिनिधि सभामा औपचारिक रूपले, पहिला मिडियामा नदिकन, पत्रकार सम्मेलन नगरिकन देशको सबैभन्दा सार्वभौम सर्वोच्च निकाय प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीजीले औपचारिक रूपले पढेर सुनाउनु भयो, त्यसमार्फत देशलाई जानकारी भयो। त्यसले गर्दाखेरि अर्को चाहिँ हिजो जसरी यो सहमतिप्रति नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभयो, त्यही रूपमा नेपाली कङ्ग्रेसका सभापतिले त्यही रोस्टरमा उभिएर प्रतिबद्धता गर्नुभयो। यसप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ। त्यसैले गर्दाखेरि यद्यपि तपाईँले भने जस्तो हिजो अरू कतिपय दलका तर्फबाट हिजो बोल्ने क्रममा केही प्रश्नहरू, केही आशंकाहरू व्यक्त भए, बाहिर पनि विवेचनाहरू विभिन्न कोणबाट भएका छन्। त्यसैले गर्दाखेरि अझै तपाईँलाई म भनौँ कि यो बिचको अवधिमा 7 बुँदे सहमतिको खोजी निकै ठुलो स्वरमा भयो नि त।
भइरहेको थियो।
यो 7 बुँदे भएकै छैन, यो केवल भनिएको हो भन्ने कोणबाट भयो। दल यो एमाले र कङ्ग्रेस चाहिँ 7 बुँदे सहमति बाहिर नल्याउने, गोप्य राख्ने निर्णयमा छन् भन्ने प्रचार पनि भयो, अनेक कोणबाट भयो नि। तर ती सबै हल्लाहरू, ती सबै आशंकाहरू हिजो समाधान भयो। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि प्रश्नहरू छन्, प्रश्नहरू उठ्नेछन्, उठिरहनेछन्, तर चाहिँ अहिले जसरी देशका अगाडि जुन समस्याहरू छन्, देशका अगाडि जुन चुनौतीहरू छन्, हामी जुन भूराजनीतिक चाहिँ परिस्थितिमा हामी छौँ, भूराजनीतिका हिसाबले हामी जुन ठाउँमा छौँ, जुन परिस्थितिमा छौँ, यस हिसाबले नेपाली जनताले लडेर प्राप्त गरेको, बलिदानी सङ्घर्ष गरेर प्राप्त गरेको यो व्यवस्था, जनताले लडेर प्राप्त गरेको यो संविधान र यो प्राप्तिका लागि पुष्पलालले सुरु गर्नुभएको, स्थापना गर्नुभएको कम्युनिस्ट पार्टी, त्यसले निकालेका निष्कर्षहरू, त्यसका देनहरू र त्यसको परिणाम र हाम्रो अगाडि चाहिँ भविष्यका लागि हामीसँग रहेको, हामीले अहिले अवलम्बन गरेको कार्यदिशा, समाजवाद हासिल गर्ने लक्ष्य, त्यो प्राप्तिका लागि आज देशमा जुन प्रकारका सङ्कटहरू, चुनौतीहरू छन्, त्यसलाई समाधान गरेर जाने प्रक्रियामा चाहिँ यो अहिले भएको सहमतिलाई चाहिँ पालना गर्ने, यसलाई चाहिँ त्यस रूपमा दिगो बनाउने, यसलाई सफल बनाउने र फेरि आगामी दिनको चाहिँ प्रतिस्पर्धामा हामीले चाहिँ थप श्रेष्ठता हासिल गरेर जाने, त्यसको लागि आजको यो चाहिँ नि समझदारीलाई चाहिँ एउटा दुवै दलहरूले बडो चाहिँ गम्भीरतापूर्वक, हिजो जुन गम्भीरताका साथ यो सहमति भएको छ, त्यही गम्भीरताका साथ यसको रक्षा, यसको कार्यान्वयन र यसको माध्यमबाट जनतामा चाहिँ एउटा नयाँ आशा, विश्वास र भरोसा जागृत गर्ने र चाहिँ हामीले आगामी दिनमा थप उपलब्धिका लागि हाम्रो बिचमा चाहिँ प्रतिस्पर्धा पनि छ, हामीसँग सहकार्य पनि छ। यो कुरालाई बलियो बनाएर जाने कुरामा चाहिँ नेकपा एमालेको तर्फबाट सम्पूर्ण चाहिँ आफ्नो सामर्थ्यका साथ हाम्रो भूमिका रहनेछ।